जिल्ला प्रशासन कार्यालय बाँकेमा खाद्य प्रविधिले दायर गरेको मुद्दाको तथ्याङ्क फरक देखा परेपछि कर्मचारीले मुद्दाको मिसिल खोज्ने प्रयास गरे, तर मुद्दाको सामान्य विवरण बाहेक कर्मचारीको हातमा केही परेन। उपभोक्ता स्वास्थ्यमा गम्भीर प्रभाव पार्ने अपराधमा संलग्न कम्पनी वा व्यवसायलाई कारवाही भएको हो भने कस्तो कारवाही भयो भन्ने प्रश्नको जवाफ जिल्ला प्रशासन कार्यालय बाँकेसँग छैन। प्रशासन मुद्दा फाँडका कर्मचारीले 2072-73मा 5वटा मुद्दा मात्र दायर भएको बताएका छन्। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय बाँकेले 7वटा नमुना मुद्दा जिल्ला प्रशासन कार्यालयमा र एउटा मुद्दा बाँके जिल्ला अदालतमा दायर गरेको बताएको छ। 2072 साउन 18 गतेदेखि 2073 असार 31 गतेसम्म दायर भएको मुद्दाबारे खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय बाँकेलाई जानकारी नै छैन।
जिल्ला प्रशासन कार्यालयले कारवाही गर्नुभएको हुनाले अब हामीले मुद्दा चाहिँ पठाउँछौँ यहाँबाट। कारवाहीको सम्बन्धमा जिल्ला प्रशासन कार्यालयमा मुद्दा राम्रो होला।
जस्तो त्यहाँबाट कारबाही भयो भनेर तपाईँहरूलाई पनि त केही जानकारी त आउँछ, यतिजनालाई कारबाही गऱ्यौँ भनेर केही आउँछ कि आउँदैन?
आउँछ, तर कस्तो छ भने तपाईँको पुरानो आएको छ, नयाँ चाहिँ आएको छैन।
हो, अहिलेसम्म कति व्यापारीहरू कारबाहीमा परेको तपाईँको अफिसमा रेकर्ड छ?
त्यो चाहिँ हेर्नै पर्छ।
गत वर्ष बाँकेमा 8, दाङमा 3, बर्दियामा 2वटा मुद्दा दायर भएको थियो। मुद्दा दायर गर्नु आफै पनि ठूलो चुनौती भएको एक कर्मचारीले बताए, तर प्रशासनबाटै मुद्दाको अभिलेख फाइल हराउनु गम्भीर विषय हो। जिल्ला प्रशासनमा 2073 साल साउन यता हालसम्म दाङमा बिस्कुट कम्पनीमाथि, सुर्खेतमा महमा मिसावटबारे, नेपालगञ्जमा दुधमा मिसावट गरी 3वटा मुद्दा दर्ता भएका छन्। तर बाँकेका प्रमुख जिल्ला अधिकारी रविलाल पन्त भने कानुन बमोजिम समयमा कारवाही भएको दावी गर्छन्।
6वटा मुद्दा गएको आर्थिक वर्षमा चाहिँ हामीले हेरेका थियौँ। त्यसमध्ये अङ्ग पुगेका 3वटा मुद्दाहरूको फैसला गरेर सम्बन्धित जो दोषी देखिएको छ उसलाई कानुन बमोजिमको सजाय पनि गरिसकेका छौँ।
यद्यपि कर्मचारीले एउटा पानामा सङ्ख्यात्मक रूपमा कतिलाई कारवाही भएको भन्ने विवरण राखेका छन्, तर त्यो पनि खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयको अभिलेखसँग मिलेको छैन। कर्मचारीले दावी गरे अनुसार 5वटा मुद्दा गत वर्ष दायर भएको छ र खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले दिएको तथ्याङ्क अनुसार 8वटा मुद्दा दायर भएको हो। यस वर्ष अर्थात् 2072 श्रावण महिना 18 गते खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले मिसावटयुक्त चावलको डिलरमाथि मुद्दा दायर गर्यो। 2073 जेठ 11मा परवरमा रङ्ग मिसावट, 2073 असार 31मा चिनीमा मिसावट, 2073 जेठ 11 गते पेय पदार्थ सम्बन्धी मुद्दाहरू दायर भए पनि प्रशासनको निर्णय बाहिर आउन नसकेको हो। माउन्टेन टेलिभिजनका लागि बाँकेबाट क्षेत्रनाथ देवकोटाको रिपोर्ट।